दिएर आँसु आँखामा ढलपल ऊ गएको छ, बनाएर जिन्दगी यो हलचल ऊ गएको छ। गएपछि सारा अवशेष लिएर गए हुन्थ्यो, छोडेर उसको यादको तलतल ऊ गएको छ, छोडेर उसको यादको तलतल। यो गीत गएको। मिलन हुँदा चाहिँ कस्तो थियो भने यस्तो थियो। मिलन हुँदा जुनको छाया झैँ शीतल लाग्छ मलाई तिम्रो माया, जुनको छाया झैँ शीतल लाग्छ मलाई तिम्रो माया, छिनभरलाई होइन अविरल लाग्छ मलाई तिम्रो माया। जुनको छाया झैँ शीतल लाग्छ मलाई तिम्रो माया, छिनभरलाई होइन अविरल लाग्छ मलाई तिम्रो माया। तिमी सँगै हुँदा मेरो पीर र व्यथाहरू दूर भाग्छन्, त्यसैले औषधि झैँ अब्बल लाग्छ मलाई तिम्रो माया, त्यसैले औषधि झैँ अब्बल लाग्छ। एक बिहे भोजमा गीत बज्यो, एक बिहे भोजमा गीत बज्यो, चत्तेरीका साइली रिमाई हत्तेरीका साइली रिमाई, म त ढले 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 ढले, म त ढले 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 ढले। गीतमा तोतेसम्म बोल्न जानेका बच्चाहरू, गीतमा तोतेसम्म बोल्न जानेको बच्चाहरू फुरफुर पुतली झैँ नाचिरहेका, जेन्जी युवा युवतीहरू बियर रक्सी र जाँड पिउँदै भएभरको जोसमा उफ्री उफ्री नाचिरहेका, अधवैसे आइमाई र लोग्ने मान्छे पनि एकले अर्कालाई तानातान गर्दै जानी नजानी हल्लिरहेका, यो हेरेर म त ढले ढले ढले। नाच्नेहरूको हुलभित्र र बाहिर, नाच्नेहरूको हुलभित्र र बाहिर ओठ निचार्दा दुधै आउने करिला जोडीहरू, कोही अङ्गालो मारिरहेका, कोही अङ्गालो मारिरहेका एकले अर्कालाई, कोही बोलिरहेका मस्की मस्की, यो देखेर ढले ढले। मलाई यस्तै पर्छ क्या सङ्गीत अब मेरो प्रस्तुतिमा। अब अशोभनीय अशोभनीय त्यो दृश्य हेर्न नसकी हतासिएर त्यहाँबाट निस्किँदै गर्दा छेउछाउ र कुना काप्चातिर देशका खम्बा भनाउँदा युवाहरू कोही चुरोट तानिरहेका, कोही रक्सी र जाँड पिइरहेका, कोही हुक्कामा झुल्लिरहेका, कोही तास खेल्दै रमाइरहेका, र तिनैले देश फलानाले गर्दा बिग्रेको, देश तिलनाले गर्दा माथि उठ्न नसकेको भन्दै ठुला ठुला गफ छाटिरहेका, ती सबै देखेर म त ढले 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 ढले। त्यही भिडबाट रक्सीको मातले लट्ठिएका कोही एकजना, त्यही भिडबाट रक्सीको मातले लट्ठिएका कोही एकजना गर्जिएर भन्दै थियो, अबको नेतृत्व युवाको हो। त्यही भिडबाट रक्सीको मातले लट्ठिएका कोही एकजना गर्जिएर भन्दै थिए, अबको नेतृत्व युवाको हो, अब हामीले नेतृत्व लिनुपर्छ। यो सुनेर म त ढले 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 ढले, म त ढले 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 ढले। भिडभन्दा पर नपुग्दै, भिडभन्दा केही पर नपुग्दै अर्को गीत पो बज्यो, भिडभन्दा केही पर नपुग्दै अर्को गीत पो बज्यो, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर, ब्युटी भएर क्युटी भएर, हामी हेरेको हेरे, दुश्मन हेरेको हेरे। अकस्मात नजर र मेरो ध्यान दुवै त्यही भिडतिर फर्किन बाध्य भए, किनकि उक्त गीतमा नाच्नेहरू आफू पनि चिच्याई चिच्याई त्यही गीत गाएका थिए, चरम जोस र खुसीले उफ्री उफ्री नाचेका थिए। त्यो देखेर पनि म त ढले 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 ढले। यो कुनै सहरको बिहे भोज थिएन, यो कुनै सहरको बिहे भोज थिएन, यो त थियो कुनै एक सुदूर गाउँको, यो त थियो कुनै एक सुदूर गाउँको, सुदूर गाउँसम्म बोलाएको यस्तो संस्कारले मेरो मनमा प्रश्न उब्जियो, नेपाली समाज कतातिर जाँदैछ, हाम्रो आफ्नो संस्कृति र पहिचान मरिसक्यो या अझै जीवितै छ? म त ढले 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 ढले, म त ढले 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 ढले। धन्यवाद।
कमल पोखरीको रसियन कल्चर सेन्टरमा कार्यक्रम सकेर साँझ, एकदम अलिकति साँझ पख म चाहिँ होटलतिर गइरहेको थिएँ। अनि एउटा फोन आयो, एकदमै लामो नम्बर थियो, यो देशको थिएन त्यो नम्बर होइन। अनि अब कसले गर्यो गर्यो, विदेशबाट गरेको थियो। अनि मैले फोन रिसिभ गरेँ, अनि आवाज आएन उताबाट। मैले एक दुई पटक हेलो हेलो भन्दाखेरि आवाज आएन। एकैछिनपछि त्यहाँ सोक सोक त्यो रोएको आवाज सुनेँ क्या मैले। अनि त्यो आवाज अघि पनि रोएको त्यो मैले सुनिसकेको थिएँ त्यो आवाज, त्यस कारणले मैले त्यो गाह्रो भएन। हो। अनि खास चाहिँ के भएको थियो भने मेरो गर्लफ्रेन्ड प्रेमिका धेरै पटक भनेको छु, तैँले त्यो नसुनेको मात्र धेरै पटक भनेको छु मैले। अनि उनले चाहिँ विदेश जाउँ होइन, दुवैजना, हामी दुवैजना जानुपर्छ, म जान्न भने। साँच्चै जाँदैनस्? जान्न। एक एक, दुई दुई, तिन तिन। ल त्यसो भए त गौवारलाई अबदेखि मैले जीवनमा फर्केर हेर्दिनँ, आजबाट सकियो तेरो र मेरो सम्बन्ध भनेर ऊ गई। सबै चिजहरू छोडेर गएको एउटा प्रेमिकाले के चिज सम्झेर त्यो साँझमा फोन गरे है। त्यही सन्दर्भको कविता हो। किन चाहिँ सम्झेर फोन गरे प्लिज? त्यही किन चाहिँ सम्झेको हो त भनेर त्यो जिज्ञासा, प्रेमिल जिज्ञासा होइन। अनि सरहरू अलिक सुन्नुहोस् है। अनि कविता कसरी लेखिन्छ भन्ने अलिकति आइडिया पनि हुन्छ। किन कविता लेख्न एकदमै कठिन कुरा हो। तपाईँको त्यो टर्कीका के अरे हाम्रो नोबल पुरस्कार विजेता लेखक ओरहान पामुकले के भन्नुभएको छ भने, सर तपाईँलाई अलिक भनिदिन्छु है म चाहिँ, यो ओरहान पामुक भन्ने लेखकले कविताको सन्दर्भमा के भन्नुभएको छ भने, कविहरू मार्फत चाहिँ ईश्वर बोल्छन् भनेका छन् कि। कविहरू मार्फत चाहिँ ईश्वर बोल्छन् भन्छ। के हो त त्यो ईश्वर? ईश्वर बोल्छ? नित्सेले त होइन ईश्वर त हुँदैन, मरिसक्यो भन्छ होइन, गड is dead भन्छ, तर उसले ईश्वर बोल्छ भन्छ कि। त्यो ईश्वर चाहिँ के हो त भन्दाखेरि होइन, सबैले सोच्नु पऱ्यो ईश्वर चाहिँ के हो त? छ त हामीले देखाएको छ ईश्वर, तर मलाई लाग्छ कविता चाहिँ वर्डहरूमा मात्र हुँदैन। तपाईँ बतास चल्दाखेरिको सल्लाघारीमा जुन किसिमको त्यो बतासको इफेक्ट छ, त्यो प्रकृतिको जुन भाषा छ, सायद ईश्वरले बोलेको होला सायद। त्यो नदी, खोला या समुद्रको जुन किसिमको होइन तिनको त्यो आवाजहरू, झरनाको आवाज हेर्नुहोस्, त्यहाँ पनि त कविता छ, सायद ईश्वरको भाषा त्यो होला। चराहरूले गाउँछन्, हामी बुझ्दैनौँ के हो त उनको भाषा, तर त्यो मिठो सुनिन्छ।
पानी परेको अन्त बिचै परेको त परिहाल्छ।
सायद ईश्वर बोल्छन् भनेको सायद त्यो होला। अनि कविहरूले चाहिँ
ल पुरै भएको छु, तपाईँ सर्फमा जानु।
प्रकृतिको भाषालाई चाहिँ सापटी लिएर हामीले आफ्नो कवितामा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई है।
के बाइक ल्याएको छ।
सायद ओरहान पामुकले भनेको त्यो ईश्वर, कविहरू मार्फत ईश्वर बोल्छन् भनेको सायद यिनै चिजहरूलाई इन्डिकेट गरेको होला भन्ने मलाई लाग्छ। म फेरि अलिकति अगाडि जान्छु। अनि मैले त्यो रातभरि निदाउन सकिनँ। त्यो रातभरि यो के अरे होटलमा गएर बाहिर पनि होइन, खाना पनि नखाइकन मैले यो किन सम्झ्यो भनेर रातभरि घोत्लिएको म। त्यही घोत्लिएको कविता यहाँ छ, म त्यो कविता तपाईँहरूलाई सुनाउँछु।
सुरु।
म त्यही हुँ तिमीले बिर्सी गएको मानिस। मैले वाचन गर्ने कविताको शीर्षक, म त्यही हुँ तिमीले बिर्सी गएको मानिस। धेरै पछि सम्झनाको साँगु तरेर तिमीले मेरो बारे सोध्यौ, कसरी ढाँटौँ म आफूलाई, तिमीले बिर्सी हिँडेको मानिस म होइन भनेर। सबै सबै बिर्सी हिँडेको तिमीले खै के सम्झ्यौ कुन्नी, दूर देशमा पुगेर सुनको सीमा बगेको सुनको पानी सम्झ्यौ कि सम्झ्यौ गडतिरमा बिसौनीले पर्खिबसेको, कि मैले दिएको सम्झनाको रुमाल आँधीले उडाइ लगेको साँझ सम्झ्यौ। हामीले हिँडे जस्तो बाटाहरू पो भेट्यौ कि त्यहाँ, वा म जस्तो एक्लो एक्लो देउरालीलाई देख्यौ, वा मेरै जस्तो सपना भत्किएको मानिस पो भेट्यौ, वा कहिलेकाहीँ मैले गुनगुनाउने गीतहरू पो सुन्यौ त्यहाँ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। नत्र खै के सम्झ्यौ कुन्नी, नत्र खै के सम्झ्यौ कुन्नी, सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले फेरि सम्झ्यौ सम्झनाको साँगु तरेर। जति जति अकरको बाटो जस्तो हुन्छ भोलि दिन, सायद सजिलै छ सम्झनलाई, र नै सम्झ्यौ होला तिमीले। बिर्सिएकै भए पनि कुनै दिन तिमीले छोडिगएको बाटोले भन्ने थियो, तिमीले छोडिगएको माटोले भन्ने थियो। साँझको जुनकिरी जस्तै हुन् सम्झनाहरू, कुनै साँझ सम्झनाहरू, कुनै साँझ जुनकिरीहरू निभेछन् भने सम्झनु हाम्रा सम्झनाहरू पनि सकिनेछन् सबै, तर त्यतिन्जेल मैले सम्झेको प्रिय मानिस तिमी नै हुनेछौ। Thank you.